यो अन्डा किन राखेको?
हाल्ने घिउ। बिरयानी, चिकन बिरयानी तयारी। अन्डा यहाँ हो हाम्रो कुक हेल्पर, ओइ कुक हेल्पर उहाँ चाहिँ हाम्रो मेन कुक चाहिँ चिकन रोस्ट भइसक्यो, चिकन रोस्ट भइसकेको छ यहाँ होइन। पुरै एकदम ताराले चिकन रोस्ट छ। यो मास, यो के अरे चिल्ली खोर्सानी, टमाटर, धनियाँ, यो अब मिक्स धनियाँहरू, तेजपत्ता, घिउ सर्लक्क गएर अब यहाँ चिकन के अरे बिरयानी मसला होइन, देख्न सक्नुहुन्छ। बिरयानी अब 90% तयारी हुँदैछ। पकाएको भाँडो चाहिँ यो पुरै। अब यतापट्टि एउटा ग्रेभी बनाएर फेरि उहाँ अब हेलो कुकम्यानजी, अब योलाई अब बनाएर यहाँ हाल्ने, अब यो यहाँबाट यहाँ हाल्नु नि। अरे
यसलाई त अहिले भातै हाल्न नदिने त, बिरयानी हाल्नु नदिने, चिकन हाल्नु यार। खालि चिकन त कसरी खाइन्छ अनि।
के हो वेटर भएर यस्तो गर्ने, जुठो गर्ने? ल आमामा, ल हेर्नु, खोइ अन्डा, खोइ अन्डा पनि ल। आज चाहिँ बबाल तले खाइन्छ। पाकिसक्यो तयारी।
कतिवटा खाइन्छ भन त ल।
ए मिला मिला हाल। बिरयानी बनाएको तरिका, बिरयानी चाहिँ हाम्रो कुकम्यानहरू उहाँ बिरयानी बनाउने तरिका सरल। तयारी। What is this? Finally पाक्यो। फाइनली ल तयारी भयो हाम्रो चाहिँ बिरयानी। भाँडो यत्रो पकायो, मैले पकाएको हुन्छ होला बिरयानी। ल तयारीको साथमा,
खै हाल न अहिले मासै भएन अनि मलाई त सराप छ त्यहाँ।
पुरै तयारीको साथमा होइन, आज चाहिँ बिरयानीको साथमा। उहाँ चाहिँ ल हेर्नुहोस् कुकम्यान,
कुक यता हो।
कुक उहाँ चाहिँ हाम्रो कुक हुनुहुन्छ, यता वेटर, यता चाहिँ धोसर।
अहिले पखान, अहिले फोन गर्नु पऱ्यो नि।
तल आऊ, तल लिन ल।
अघि फोन गर्नु थिएँ
अन्डा हाल्नु, अन्डा खोइ,
अन्डा हालिसकेको, धेरै खायो भने केटी मान्छेहरू पकाउनु
हो धेरै पर्दैन
दुईजना हेर्नु उनीहरू, तिनजना कतिजना
योभन्दा धेरै खायो भने मर्छ। ओइ दुइटा अन्डा गयो तिम्रो भाग त त्यहाँ। लेउ अझै हालिदियो
हो चाहिँ पर्दैन खाना।
हाल हाल बढी होस् कम।
मासु चाहिँ नहाल्ने है।
पर्दैन हो खाने के माथि चाहिँ धेरै पनि मिठो भएन भने चाहिँ के थोरै खायो भने मात्रै
थाक्छ नि फेरि त्यसो भने।
खोइ त नि प्लास्टिकहरू।
चिकन बिरयानीको पोस्टमा
हाल न, हाल हाल हाल। पुऱ्याइदिएर आउँछु।
के हो पारा यस्तो?
खाना आजको। त्यो पुऱ्याएर आउनु, त्यो पुऱ्याएर पहिला
यो भित्र हाल अनि पुऱ्याएर आऊ। ल हाल न, अहिले म मात्रै हाल्नु।
हाल्नु न, हाल्नु।
हाल हाल, ऊ ए हाल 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 हाल।
तिम्रो त्यहाँ एउटा अन्डा गएको छ है।
आइसे मुनि आइसे उसलाई
मलाई त त्यो अन्डा हाल्नु पर्दैन कि आज थोरै मात्रै।
ए अहिले म मासु
झऱ्यो अन्डा।
थोरै मात्रै है, रड मात्रै हो क्या। पुग्छ मलाई
त्यो
ल्याऊ ल्याऊ।
बिरामी पछि मासु नहाल्ने क्या भयो भने
अहिले खाउँला दिउँसो खाँदा भयो भने।
यत्रो माछा खान्छ।
खोइ अन्डा खोइ उसलाई
म त
ए
नहाल माछ, ओइ नहाल, पुग्छ भने पनि नहाल्ने।
अन्डा, उसको अन्डा
ए मोटे दाइलाई नि अन्डा दियो, अन्डा हाल्नु भने कि मासु चाहिँ आएन क्या हो, हाल्दै सबै मासु त्यहाँ गयो क्या यार।
यहाँ छ अन्डा। कहाँ गएर मासु
त्यहाँ
धेरै
खाउँ अब? ओ खाउँ, हेलो खाइदिउँ बस न।
खाइदियो खाइदियो।
यहाँ मलाई त मासु एउटै आएन यार।
मासु तल तल होला क्या।
मोटे दाइ मासु अम्बो
बिरयानी खाँदैछु यो। कस्तो छ? हेलो
मजा आएन, पिरो कम भएछ।
कस्तो छ सर?
पिरो कम भइसक्यो।
यस्तो पिरो थियो यार। चाको बेरो पोल्न हालेको थियो केटाले यार। चाको बेरो पोल्न हालेन पर्छ उठ्ने।
अझ पिरो कम भइसक्यो।
अनि
नहाल्नु। मलाई बिरामी भएर होला के टेस्टै लागेन।
दामी बनाउँदो रहेछ।
टेस्ट छ दाइ? मलाई कसम टेस्टै लागेन।
मा कसम अस्ति खायो भने धेरै मिठो यार, मा कसम यार,
लम्बु देख्यौ दाइले बयान गरिसके।
मलाई मिठो लागेन।
त्यो पछि बनाऊ भनेर म यति नै बनाउँदैन।
एकदम मिठो यार। नेपालको 9 स्टारभन्दा पनि कम खानु कसम।
अलि तल
बिस्तारै खाऊ, अड्केला बिरामीले।
मिठो चाहिँ भएन, जबरजस्ती खाँदैछु।
चिसो हुन्छ हौ। यो दाइ तपाईँको रुममा लगेर खानु है, लम्बुले खाँदैन है है। मेरो छैन।
तुलेर उ चाहिँ बाटो भयो।
ठिक छ त यति।
जाऊ पहिला पुऱ्याएर आऊ क्या।